नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज माघ महिनाको 6 गते मङ्गलबार, जनवरी 20 तारिक। आजको नेप्सेको summary plus sector wise analysis चाहिँ म सर्टकटमा लिएर आएको छु। बिचमा एक दुई दिन ग्याप पनि थियो है, म अलिकति व्यस्त व्यस्त पनि भएँ। रेगुलर भिडियो चाहिँ लगभग 2 दिन आएन होला है, त्यसपछि फेरि आज उपस्थित भइसकेको छु। आजको बजार अब जे होस् एउटा राजनीतिक घटना भनौँ न, एउटा परिस्थितिले सकारात्मक माहौल बनाउँदै गर्दाखेरि लगानीकर्ता पनि सकारात्मक भएको चाहिँ समग्रमा देख्न सकिन्छ। आजको जुन टर्नओभर अमाउन्टले पनि यो कुरा पुष्टि गरिसकेको छ। अब लगातार रूपमा मैले भन्दै आइरहेको थिएँ कि चुनावी माहौल बन्दै गर्दाखेरि चुनावको विकल्प छैन। कतिले अब चुनाव हुँदैन भन्दै गर्दा पनि मैले चुनावको विकल्प छैन भनेर सुरुवातदेखि नै भन्दै आइरहेको हो र चुनावी माहौल बन्दैछ। अब कुन चाहिँ कुराले बजारलाई हिट गर्छ भन्ने कुरा त अब त्यो हामीले पनि ठ्याक्कै भन्न सकिने अवस्था थिएन, तर बजारलाई चाहिँ तलतिर भन्दा माथितिरको यात्रा चाहिँ तय गर्छ भन्ने कुरामा चाहिँ लगभग लगभग अलि धेरै कन्फिडेन्स चाहिँ थियो हामीमा होइन। त्यो हिसाबले पनि बजारमा जे होस् अब माहौल कहिले आउँछ भन्ने कुरा मात्रै थियो र अहिले माहौल आयो बजारमा चाहिँ लगातार हेर्दाखेरि चाहिँ हिजोको अलिकति राजनीतिक घटनाले पनि अथवा हिजो अस्तिको यो घटनाले फेरि पनि बजार आज तताएको छ। धेरै समयपछि बजारमा एउटा ठुलो अङ्कको बढोत्तरी फेरि पनि देख्न पाइयो होइन। बिचमा लगभग 47 अङ्कको बढोत्तरी थियो, त्यसपछि चाहिँ आज 42 अङ्कको बढोत्तरी देख्न पाइयो। आजको बजार चाहिँ एकदमै उत्साहजनक थियो, higher high higher low higher high higher low बनाउँदै आजको हाई चाहिँ लगभग लगभग 2726। मैले धेरै पटक भनेको बिन्दु आज नजिकै पुगेर अलिकति चाहिँ इन्ट्राडेमै करेक्सन भएको छ, जुन मैले 2690देखि 2730 आसपासमा चाहिँ एउटा रेजिस्टेन्स छ, यो बिचबाट अलिकति भए पनि करेक्सन आउन सक्छ भनेर मैले भिडियोहरूमा पनि भनेको थिएँ, सायद धेरैलाई याद छ होला। त्यही अनुरूप आज लगभग 2726 नियर पुगेर बजारले चाहिँ अलिकति करेक्सन लियो र अन्तिम समयमा अब साइडवेज टाइपको भएर बन्द भएको छ। लगभग लगभग आजको करेक्सन इन्ट्राडेमै क्याप्चर भएर जे होस् बढोत्तरी हेर्दाखेरि एकदमै सन्तोषजनक तरिकाको देखियो। आज बजार 42.26 बिन्दु अर्थात् 1.58%ले बढेर 2714.81 बिन्दुमा बन्द भएको छ। 11 अर्ब 85 करोडको कारोबार देखियो। धेरै समयपछिको यो टर्नओभर अमाउन्ट आज देख्न पाइयो। यसले पनि लगानीकर्तामा एउटा माहौल चाहिँ छाएको छ। 224वटा कम्पनीको मूल्य बढ्यो, 31वटा कम्पनीको मूल्य घट्यो भने 5वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा चाहिँ जियुएफएल परेछ फाइनेन्सबाट, त्यसै गरी एकेजेसिएल बढेको छ झन्डै झन्डै अब 8% भन्दा बढी भनौँ न, अनि आरएचसिएल परेको छ 7.87%ले, एनएचपिसी परेको छ 7.32, अनि एनआरएन परेको छ 7%। त्यसै गरी केपिसिएल, प्योर, टिआरएच, एसएआइएल, जिएलबिएचएल लगायतका कम्पनीहरू चाहिँ आज टप गेनरमा देखियो भने अलिकति हाइड्रोको लो प्राइसवाला भनौँ न सस्तो स्टकहरूमा पनि केही मोमेन्टम चाहिँ पोजिटिभ देखियो। आजको टप लुजरमा पर्ने कम्पनीहरू पनि हेरिहालौँ। एसएमएचएल लगातार बढेको थियो, मैले अस्तिको दिनमा अब प्रफिट बुक गर्नु होला है भन्दै थिएँ, आज चाहिँ अब घटेछ। एसपिसी घटेको छ, त्यसै गरी टिएसएचएल पनि लगातार सर्किट लागेको थियो, त्यसपछि अब लगातार 2 दिन घट्यो होइन। एससिपिडिबिएल घट्यो, एनएल सिग्लेस अनि जिएफसिएल, बिएफसी, एमएसएचएल, केएमसिटिभी लगायतका कम्पनी चाहिँ टप लुजरमा छन्, तर घटाइमा स्ट्रेन्थ छैन है। सबैभन्दा बढी जम्मा 3.43%ले घटेको छ भने यो घटाइ चाहिँ नर्मल घटाइ हो, घटाइमा स्ट्रेन्थ छैन। जे होस् लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ सेलिङतिर भन्दा पनि बाइङतिर ज्यादा देखियो होइन, स्ट्रङ देखियो। आजको अनचेन्ज कम्पनीहरू 5वटा छन्, तिनीमध्ये बिएचपिएल अनि गएर बिएनएल, हिमस्टार, एमकेएचसी र रावा देखिन्छ। अब आजको सब इन्डेक्सहरूलाई हेरौँ अथवा टप टर्नओभर गर्ने कम्पनीहरू हेरौँ। पहिला एनआरएन देखियो सबैभन्दा बढी टर्नओभर गर्नेमा, त्यसै गरी राधी, एमएफआइएल, जिबिएल र एसवाई प्यानल देखिन्छ भने टप भोल्युममा एकेजेसिएलको 11,49,000 किता कारोबार भएको छ। अब यहाँनिर चाहिँ केही छ कि भन्ने कुरा चाहिँ शङ्का गर्नुपर्ने देखियो, प्लेयरहरूको इन्ट्रेस्ट हुनसक्छ यसमा होइन, धेरै किता कारोबार भएको छ। दोर्दी 6,11,000 किता, एनजिपिएल 5,79,000 किता, अनि जिबिएल 5,94,000 किता, त्यसै गरी राधी 4,77,000 किता कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्सहरूलाई हेर्ने हो भने लगभग आज पनि सबै इन्डेक्सहरू ग्रिन देखियो। सबैभन्दा बढी होटल एन्ड टुरिज्म बढेछ आज 3.36%ले, त्यसै गरी इन्भेस्टमेन्ट बढेछ 2.54%ले भने अरू इन्डेक्सहरूमा चाहिँ 1% भन्दा बढीको बढोत्तरी, फाइनेन्समा 1% भन्दा कमको बढोत्तरी र ट्रेडिङ इन्डेक्समा 1% भन्दा कमको बढोत्तरी रहेछ भने अरू इन्डेक्सहरूमा चाहिँ 1% भन्दा बढीको बढोत्तरी देखियो। ब्याङ्किङ इन्डेक्स पनि आज 1.24%ले बढ्यो, यसले पनि बजार बढाउन ठुलो सहयोग गर्यो होइन। अब हाइड्रो पावर बढ्यो। यस्तो हाई क्याप सेक्टरहरूमा चाहिँ स्ट्रङ सिग्नल अथवा स्ट्रङ बढोत्तरी रह्यो भने चाहिँ बजार बढ्नलाई केही पनि बेर लाग्दैन कि। त्यही भएर कहिलेकाहीँ जस्तो ब्याङ्किङ इन्डेक्स घट्दा हाइड्रोले मात्रै कभर गर्न सक्थेन होइन, अथवा हाइड्रो मात्रै बढ्दा ब्याङ्किङले घट्दै गर्दाखेरि पनि बजार बढ्न सक्थेन भने आज दुवै सेक्टर अथवा सबै सेक्टरहरूमा बढोत्तरी हुँदाखेरि बजारमा यस्तो राम्रो उत्साह छाएको छ कि अब चाहिँ बजार लगभग लगभग बुलिस ट्रेन्डमा प्रवेश गरिसक्यो भन्ने कुरा चाहिँ लगभग आजको बजारले पनि लगभग पुष्टि गरिसकेको छ। आजको टप 10 ब्रोकरहरूको फ्लोर सिट हेरौँ। यहाँबाट हेर्दा लगभग 50-50 को अवस्था देखिन्छ। 5वटा ब्रोकरको बाई भइरहँदा 5वटा ब्रोकरको सेल भएको अवस्था छ। बाई गर्नेमा आज 48 छ, त्यसै गरी 34 छ, अनि गरी 49 छ, त्यसै गरी 35 र 14 छ भने सेल गर्नेमा आज सबैभन्दा बढी 58ले गरेको छ। टप कारोबार गर्नेमा चाहिँ आज सेलिङ देखिन्छ। त्यसै गरी 45को सेलिङ छ, 42को सेलिङ छ, अनि 62 अनि 57को सेलिङ देखिन्छ। लगभग 50-50 को अवस्था देखिन्छ। अब यहाँबाट त ट्रेडरहरू बजारमा हाबी नै छन्, त्यो कुरा हामीले जानेकै छौँ र 2-3 दिन लगातार बढेको बजारमा आज प्रफिट बुक भयो, यसलाई चाहिँ हामी नर्मल रूपमा लिन सकिन्छ। जहाँ सेलरहरू हुन्छन् त्यहाँ बायरहरू पनि हुन्छन्, जहाँ बायरहरू हुन्छन् त्यहाँनिर सेलरहरू हुन्छन्। जब बेच्नेले बेच्दैन, किन्नेले किन्न पाउँदैन, जब किन्नेले किन्दैन, बेच्नेले बेच्न पाउँदैन, दुवैको भूमिका उत्तिकै रहन्छ। त्यो कारणले गर्दा सेल भयो भन्दैमा पनि बढाएर सेल भएको छ अथवा 5वटा ब्रोकरले सेल गरिरहँदा अर्को 5वटाले चाहिँ क्याप्चर गरिरहेको अवस्था छ। आजको माहौल फ्लोर सिट सबैबाट हेर्दाखेरि चाहिँ माहौल पोजिटिभ छ भन्ने कुरा चाहिँ लगभग हामीले देख्न सक्छौँ। अब हामी चार्टमा जाउँ। अब एउटा बुलिस सेन्टिमेन्ट होइन, लगातार यहाँनिर 6वटा क्यान्डल कन्सोलिडेसन पछिको ब्रेकआउट, त्यसपछि बुलिस क्यान्डल, दुईवटा लगभग बुलिस मराबुजु क्यान्डल नै देख्न सकिन्छ। आजको अन्तिममा अलिकति सेलिङ चाहिँ आएको छ, माथि स्याडो देखिन्छ, तैपनि अब बुलिस मराबुजु टाइपकै क्यान्डल बनेको छ। भोल्युम लगातार बढ्दो क्रममा छ। एकदमै लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ अब पोजिटिभ हुँदैछ है भन्ने कुरा चाहिँ देख्न सकिन्छ। सुपर ट्रेन्डले अगाडिदेखि नै यहाँनिर बाई सिग्नल दिइरहेको अवस्था छ। यही सुपर ट्रेन्ड 10/3 यसैलाई सपोर्ट बनाउँदै बजार चाहिँ फर्किएको थियो अथवा मुभिङ एभरेज 50 डेजलाई यहाँनिर सपोर्ट बनाएर फर्केको बजारले लगभग लगभग मुभिङ एभरेज 20 डेलाई चाहिँ आज ब्रेकआउट दिइसकेको अवस्था छ। र यसबाट चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि बजार लङ टर्मको लागि पनि अब लगभग लगभग बुलिस ट्रेन्डमा प्रवेश गरेको छ है भन्ने कुरा चाहिँ लगभग हामी यहाँबाट बुझ्न सक्छौँ होइन। आज ब्रेकआउट दिएको छ। अब भोलिको दिनमा चाहिँ यहीँबाट थोरै करेक्सन आएर रिटेस्ट गर्न आउँछ भने यो चाहिँ हाम्रो लागि बाइङ अपर्च्युनिटी हुनसक्छ। त्यो हिसाबले हामी सोच्न सक्छौँ। जे होस् बजारको माहौल हेर्दाखेरि चाहिँ एकदमै पोजिटिभ चाहिँ देख्न सकिन्छ। अब इन्डिकेटर हेरौँ। मोमेन्टम इन्डिकेटर आरएसआई हेर्दाखेरि आज 70 को लेभलमा छ, स्ट्रङ बुलिस ट्रेन्डमा प्रवेश गर्दैछ। यहाँनिर जुन आरएसआईको रेखा हेर्ने हो भने स्ट्रङली माथितिर लागिरहेको छ। अब चाहिँ हामी बाई गर्नको लागि डराउनु पर्दैन है भन्ने जस्तो सङ्केत गरिरहेको छ भने एमएसिडीले पनि हिजोको अथवा अस्तिको हिस्टोग्राम भन्दा आजको एकदम स्ट्रङ लामो बनाएर माथितिर बेस लाइनमै आएर अलिकति तल आएर यहीँबाट फर्किएको छ। यस्तो अवस्थामा चाहिँ बजार स्ट्रङली माथि जाने सम्भावना देखियो। धेरै समयको साइडवेज अथवा करेक्सन पछि थोरै यहाँनिर करेक्सन आयो अनि फेरि एमएसिडी रेखा यहाँनिर बेस लाइनमा आएर ट्याक्कै ठोकिएर अथवा थोरै तल आएर अनि यहाँबाट बुलिस सेन्टिमेन्ट बनाउँदै माथि लागेको थियो। अहिले चाहिँ अब आजको माहौल हिजोको माहौल हेर्ने हो भने एकदम अब फेरि बजारले चाहिँ एउटा र्याली लिन्छ कि भन्ने सम्भावना चाहिँ लगभग लगभग हामी यहाँबाट देख्न सक्छौँ। 1 our time फ्रेममा पनि हेरिहालौँ आजको चारवटा क्यान्डलको अवस्था के छ। आजको चारवटा क्यान्डल फर्स्ट र सेकेन्ड क्यान्डलमा एकदम फर्स्ट क्यान्डलमा चाहिँ एकदमै भोल्युम सहितको बुलिस क्यान्डल, त्यसपछि सेकेन्ड क्यान्डलमा चाहिँ जे होस् अलिकति भोल्युम घट्यो, बुलिस नै सेन्टिमेन्ट रह्यो किनभने लगातार त्यसरी बढ्यो। अब सेकेन्ड क्यान्डलमा चाहिँ 12 बजेपछि अलिकति सेलिङ आउँछ कि भनेर लगानी गर्दा अलिकति चनाखो पनि भएको हुनसक्छ होइन, त्यो कारणले गर्दा भोल्युम अलिकति घट्यो। थर्ड क्यान्डलमा सेलिङ आयो तर सेलिङ आउँदाखेरि पनि भोल्युम घट्यो। भन्नुको अर्थ बायरहरू धेरै छन्, सेलरहरू कम छन् भन्ने देखियो भने फोर्थ क्यान्डलमा चाहिँ भोल्युम सहितको फेरि बाइङ सिग्नल चाहिँ आएको देखिन्छ। सेन्टिमेन्ट चाहिँ लगभग लगभग लगानीकर्ताको पोजिटिभ नै देखियो। यहाँबाट हेर्ने हो भने पनि बजार अब थोरै करेक्सन आयो भने पनि 2700 आसपास भन्दा चाहिँ बजार सायदै तल नजाला अथवा धेरै तल गयो भने पनि अलिकति तल थोरै होइन 2690 अथवा 2700 आसपास चाहिँ बजारले एउटा रिटेस्ट चाहिँ गर्न सक्छ। होइन भने यहीँबाट पनि बजार माथि जाने सम्भावना चाहिँ रहन्छ। मेन कुरा लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ भइसकेको छ, त्यो कारणले गर्दाखेरि बजार अब तल जाने भन्दा पनि हामी माथितिर जान्छ भन्ने कुराको चाहिँ अपेक्षा गर्न सक्छौँ। र फेरि अर्को कुरा बजार माथि जान्छ भन्दै गर्दाखेरि हामीले लगातार बढेका स्टक फेरि अझै माथि जान्छ भनेर लोभ गऱ्यौँ भने अब त्यो स्टकहरूमा प्रफिट बुक पनि हुनसक्छ। कसैले बेच्छ, कसैले किन्छ, मैले भनिसकेँ। कुनै स्टकहरूमा प्रफिट बुक हुन्छ, कुनै स्टकहरूमा नयाँ बाई हुन्छ। त्यो हिसाबले चाहिँ अब आफूले हेर्न सकियो होइन। तर फन्डामेन्टल लङ टर्मको लागि भनेर राखेको कम्पनीहरूमा त अब हेर्दै गर्नु भए पनि हुन्छ। तर म भन्छु बढ्दै गर्दा एउटा राम्रो प्रफिट हुन्छ भने पार्सियल्ली भए पनि प्रफिट बुक गरेर त्यसको एउटा अनुभव चाहिँ लिनुपर्छ है। हामी जहिले पनि पोर्टफोलियोमा राखेर कागजी portfolio unreal loss sorry unreal profit मात्रै हेरेर बस्नुभन्दा चाहिँ हामीले रियल प्रफिट बुक गर्न पनि जान्नुपर्छ। त्यो कुरालाई पनि मैले फेरि सम्झाएँ। सर्ट टाइम फ्रेममा आरएसआई लगभग आज 81मा पुगेको रहेछ अनि त्यहाँ पुगेर अलिकति झरेर फेरि माथि फर्किने प्रयास गरेको छ ठ्याक्कै 70को लेभलबाट। अब यस्तो अवस्थामा चाहिँ एकदमै स्ट्रङ सिग्नल मान्न सकिन्छ। माथि पुग्यो, 70को आसपास आयो, यहाँबाट माथि फर्कियो भने आरएसआईले लगभग 80, 90, 95सम्म पनि यात्रा गर्न सक्छ यदि त्यो bullish trend, strong bullish trend छ भने। यहाँनिर अब एमएसिडी हेर्दाखेरि चाहिँ सर्ट टाइम फ्रेममा फेरि पछिल्लो 2 घन्टा चाहिँ अलिकति बायरहरूको स्ट्रेन्थ चाहिँ कमजोर छ भन्ने चाहिँ देखाइरहेको छ है। तर यो सेल सिग्नल त होइन, तर चाहिँ फर्स्ट र सेकेन्ड हिस्टोग्राममा चाहिँ स्ट्रङ बायरहरू थियो भने थर्ड र फोर्थमा चाहिँ बायरहरू अलिकति होल्ड भएको अथवा भनौँ न साइडवेज अथवा न्युट्रल बसेको, धेरै लगानीकर्ता न्युट्रल बसेको जस्तो पनि देखिन्छ। यहाँनिर स्ट्रङ बायरहरू छैनन् भन्ने देखियो, तर सेलरले जितेको अवस्था चाहिँ होइन, स्ट्रङ सिग्नल नै देख्न सकिन्छ एमएसिडीबाट हेर्दाखेरि पनि। अब हाइकिन एसीबाट हेरौँ। हाइकिन एसीबाट हेर्दा त अब बजारले लगातार यो एरियादेखि नै अब लगभग लगभग लामो समय साइडवेज रह्यो अनि ब्रेकआउट दियो। अहिलेसम्म अब बाई सिग्नल नै भ्यालिड भइरहेको अवस्था छ भने यतातिर डेली टाइम फ्रेममा हाइकिन एसीमा हेर्दाखेरि ठ्याक्कै अब आजको क्यान्डल स्ट्रङ बाई सिग्नलवाला, अस्तिको क्यान्डल सानो थियो होइन, अनि आजको क्यान्डल चाहिँ स्ट्रङ एउटा बाई सिग्नल भ्यालिड भएको अथवा बाई सिग्नल सहितको स्ट्रङ क्यान्डल चाहिँ बनेको देखिन्छ। यहाँबाट हेर्दाखेरि बजार चाहिँ अब एउटा स्मुथली माथि जाने तयारी चाहिँ गर्यो अथवा बजारले सुरुवात गर्यो है भन्ने कुरा चाहिँ लगभग लगभग देख्न सकिन्छ। अब समग्रमा के गर्ने त भन्ने कुरा लगभग लगभग यहीँनिर देखिन्छ। बजारले एउटा रेजिस्टेन्स लेभल ब्रेकआउट गरेको छ है। मैले यो एरिया भनेको ठ्याक्कै रेजिस्टेन्स भनेको यो एरियाको हाई बिन्दु यहाँनिर यो चाहिँ लगभग 2690 आसपासमा थियो। त्यसपछि यो एरिया मैले चाहिँ 2730 सम्मको एरिया भनेर मैले धेरै पटक एउटा यस्तो कोठा पनि बनाएर मैले चाहिँ देखाइरहेको थिएँ होइन। यो एरियासम्म चाहिँ बजारमा एउटा करेक्सन चाहिँ आउन सक्छ है भनेर मैले लगभग लगभग धेरैवटा भिडियोहरूमा पनि मैले भने होला होइन। यो एरियासम्म चाहिँ एउटा रेजिस्टेन्सको लेभल छ, यहाँनिरबाट केही न केही सप्लाई आउन सक्छ भनेर मैले लगभग लगभग भनिरहेको थिएँ। यो एरियाबाट 2730सम्मको एरिया यो भनेको यहाँनिर मैले लगभग लगभग यो एरियालाई चाहिँ मैले रेजिस्टेन्स मानिरहेको थिएँ होइन। यो एरिया है, यतिलाई चाहिँ मैले लगभग लगभग रेजिस्टेन्स एरिया मानेको थिएँ। ठ्याक्कै आज त्यही लेभलमा रिटेस्ट गर्यो अथवा त्यही लेभलमा ठोकिएर चाहिँ थोरै बजार तलतिर झरेको चाहिँ छ, तर अलिकति करेक्सन, किनभने बजारमा अहिले बजार बढ्दै गऱ्यो, आज एउटा स्ट्रङ माहौल बन्यो, तर बजारको अहिलेको ट्रेन्ड हेर्ने हो भने 2 दिन बजार घट्ने, तेस्रो दिन बजार घट्ने, 2 दिन बढ्ने तेस्रो दिन घट्ने होइन, त्यस्तो सिनारियो चाहिँ छ। त्यो हिसाबले हेर्ने हो भने अब बजारमा आजको करेक्सन भनेको लगभग अपेक्षा गरेकै थियो। अब भोलिको दिनमा के गर्ने भन्ने कुरा चाहिँ अब स्टकहरू हेरेर बाई सेल त अब हामी गर्छौँ नै होइन, गरिरहेकै पनि छौँ, तर अब एग्रेसिभ बाई गर्नको लागि 2730 ब्रेकआउट पछि चाहिँ अब एउटा स्ट्रङ सिग्नल मान्न सकिन्छ भनेको थिएँ। अब भोलिको दिनमा बजारले थोरै तल रिटेस्ट लगभग 2690 आसपास भनौँ न, यो एरिया यहाँसम्म 2690 अथवा 2700सम्म आएर बजार फर्किने चान्स चाहिँ मैले धेरै देख्छु। त्यो कारणले गर्दाखेरि भोलिको करेक्सन भनेको बाइङ अपर्च्युनिटी हुनसक्छ। अब किनभने सकारात्मक माहौल बन्दैछ, घटिहाल्यो भने पनि म एभरेज गर्न सक्छु भन्ने तरिकाले चाहिँ केही क्यापिटल म्यानेज गरेर अथवा होल्ड गरेर अब लगभग लगभग बाई पोजिसन लिन मिल्ने जोनमा चाहिँ मैले बजारलाई देख्छु। मैले आफूले देखेको होइन बजार चाहिँ लगभग आजको बजारबाट यही नै रह्यो। बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि आजको दिनमा चाहिँ बुलिङ्गर ब्यान्डले अप्पर ब्यान्डलाई अब धकेल्दै माथितिर गइरहेको छ। यो बुलिङ्गर ब्यान्ड फुक्दै फुक्दै गएको अवस्था छ।
सुपर ट्रेन्ड क्लोज गरेँ। बोलिङ्गर ब्यान्ड अब फुक्दै गएको छ, यहाँ साइडवेज थियो, खुम्चिँदै गएको थियो भने अब फुक्ने क्रम जारी छ। त्यो कारणले गर्दा बजारमा एउटा पोजिटिभ माहौल बन्न लाग्यो भन्ने कुरा चाहिँ हामी सुपर ट्रेन्डबाट पनि देख्न सक्छौँ। भनिहालेँ मुभिङ एभरेजको 20 डेजको लाइन छ, यो लाइनलाई चाहिँ ठ्याक्कै आज ब्रेकआउट दियो होइन। अब भोलिको दिनमा यही लाइन आसपास भनौँ न, यो त लगभग 2680मा छ, यही 2680 आसपाससम्म भोलिको दिनमा रिटेस्ट गर्न आयो भने अथवा थोरै तल आएर यो ग्याप फिल गर्यो भने पनि लगभग 2670 योभन्दा तल चाहिँ बजार मलाई लाग्छ अब झर्दैन। तर आजको सेन्टिमेन्ट हेर्दाखेरि यति धेरै तल पनि झर्ला जस्तो चाहिँ खासै देखिँदैन होइन। त्यो कारणले गर्दा इन्ट्राडेमै हुनसक्छ, अलिकति तल आएर बजार फर्कियो भने तल आउँदाखेरि चाहिँ किन्ने अपर्च्युनिटी मैले फेरि पनि भनिहालेँ। अब चाहिँ सेक्टर वाइज जाउँ। होटल सेक्टर, होटलले अब ब्रेकआउट दिइसक्यो है। अब एउटा सिनारियो राम्रै बन्यो, यहाँनिर यो रेजिस्टेन्स लेभल पनि ब्रेकआउट दिएर फेरि माथि चढेको अवस्था छ। भोलिको दिनमा थोरै तल आउँछ भने पनि केही पोजिटिभ मान्न सकियो। टिआरएच, बन्दीपुर लगायतका कम्पनी आज बढेका छन्। एसएचएल पनि बढेको छ। ओएचएल आज पहिला चाहिँ ओएचएल नै बढिरहेको थियो है, त्यसपछि चाहिँ बिस्तारै फेरि टिआरएच अगाडि आएछ। राम्रो कम्पनीहरूमा बढ्न बाँकी भएको जस्तो ओएचएल अनि गएर यो सिजिएच लङ टर्मको लागि लिन मिल्छ भनिरहेको छु। यिनी कम्पनीहरूमा अझै पनि बाई गर्न मिल्छ है। ओएचएल र सिटी चाहिँ, सिटी पनि ठिकै छ, लो प्राइसमै छ, सिटी पनि धेरै बढेको छैन, 470-75को आसपासमा बाई गर्न मिल्छ लङ टर्मको लागि सिजिएच। अब सर्ट टर्म ट्रेडर हो कि अथवा लङ टर्म इन्भेस्टर हो अथवा मिड टर्म पोजिसनल ट्रेडर हो, त्यो हेरेर आफूलाई अब डिसाइड गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टर अब यसले पनि ब्रेकआउट दिएको अवस्था छ। एनआरएन आज 7%ले बढ्यो। अब सिएचडिसी, मैले एनआरएनलाई चाहिँ वेट एन्ड वाच नै भनिरहेको थिएँ होइन। सिएचडिसीमा चाहिँ केही अपर्च्युनिटी मैले लगभग यो एरियादेखि नै भनेको थिएँ। अब राम्रै बढ्यो, जो जसले लिनुभएको छ राम्रै भयो। एचआइडिसिएलपी मैले चाहिँ अब यसबाट सस्तो मध्येको तिनवटा मध्ये चाहिँ एचआइडिसिएलपीलाई अलिकति फोकस गर्ने गरेको। आज लगभग सबै बढेका छन् होइन, त्यसमध्ये पनि अब एचआइडिसिएलपी धेरै सस्तो छ, क्वान्टिटीमा लिएर राख्न अझै पनि मिल्छ। भोलिको दिनमा करेक्सन 180 आसपास आउँछ भने मजाले लिँदा हुन्छ। एचआइडिसिएल र नेफ्रा चाहिँ पार्सियल्ली बाई गर्दा पनि हुन्छ। अब कसैलाई कुन मनपर्छ, कसैलाई कुन मनपर्छ, जसलाई जुन मनपर्छ त्यो अनुसार चाहिँ स्टक आफूले एनालाइसिस, थप एनालाइसिस गर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स यसले पनि लगातार दुई दिनै अब ब्रेकआउट दिइसकेको अवस्था छ। रेजिस्टेन्स त यहाँनिर छ होइन, अब रेजिस्टेन्स आसपास पुगेको छ। भोलिको दिनमा केही करेक्सन आउँछ भने अब यो पनि किन्ने अपर्च्युनिटी हुनसक्छ भन्छु मैले। अब आज पिएमएलआई लो क्याप कम्पनी हो, यसमा चाहिँ राम्रै बढेछ, तर यसको मलाई लाग्छ यो ग्याप फिल गर्न आउन सक्छ। अब माथि नै गएर हुन त भल्युम राम्रो आएको छ, माथि गएर लिनुभन्दा केही करेक्सन वेट गरेर अलिकति तल आयो भने यतातिर लिन मिल्यो, लगभग 500को आसपासमा लिन मिल्छ। क्रेस्ट अहिले पनि राम्रै सेन्टिमेन्ट बनायो बनाउन त अब यो नयाँ कम्पनी लो क्याप पनि हो, अब केही माथि त जाला फन्डामेन्टल। अब नयाँ कम्पनी 110को नेटवर्थ रहेछ। अहिले हेर्दाखेरि चाहिँ अब स्ट्रङ नै देखिन्छ सिग्नल। रिस्क लिने हो भने टाइटली स्टप लस राखेर यसमा पनि रिस्क लिन मिल्छ, होइन भने अब एसएनएलआई ट्रेडिङ स्टक नै हो है यो लो क्याप मध्येको चाहिँ। अब एसएनएलआई अझै पनि रिस्क लिन मिल्छ, यो चाहिँ ट्रेडिङ स्टक 480 आसपासमा मजाले रिस्क लिन मिल्छ। हाई क्याप अब एचएलआई अनि गएर एसआरएलआई त्यसपछि एसडिएलआइसी चाहिँ अब हाई क्याप हो भने यिनीमध्ये कुनै एउटा मात्रै हेर्दा हुन्छ। त्यो बाहेक चाहिँ एएलआइसिएल पनि राम्रै कम्पनी है। अब यो पनि अलिकति ग्याप अप ओपन भएको रहेछ, यो पनि 480 आसपासमै हेर्न सकियो। यो बाहेक चाहिँ अब अहिले जुन लिँदा पनि हुन्छ भन्छु म त, यो बेला त आफूलाई कुन मनपर्छ त्यो हेरेर सस्तो जुन छ त्यही लिँदा पनि हुन्छ। अब आइएलआईमा अलिकति प्रफिट बुक भएछ। अनि गएर हाइड्रो, अब हाइड्रोमा त अब जहिले पनि सदाबहार कम्पनीहरू यसमै हुन्छन् होइन। अब आज सस्तो स्टकहरूमा केही चाम देखियो। आरएचजिसिएल मैले अलि अगाडिदेखि भनिरहेको कम्पनी, एनएचपिसी पनि अब लिँदा हुन्छ है, एड गर्दा हुन्छ, माथि पर्नु भएकोले एभरेज गर्दा हुन्छ भनिरहेको थिएँ होइन। यो दुईवटा कम्पनी चाहिँ मैले फोकस गरिरहेको कम्पनीहरू हुन्। अब आज चाहिँ त्यो बाहेक एकेजेसिएल अब झन्डै सर्किट लाग्यो। अब चाहिँ यसलाई महँगो भइसक्यो त होइन, यो लिन मिल्छ यो रेन्जमा, तर एउटा रेजिस्टेन्स नजिक पुगेको छ, एउटा करेक्सन वेट गर्दा हुन्छ नयाँ लिनको लागि। आरएचजिसिएलले अब 280 माथि बसेको छ, रेजिस्टेन्स ब्रेकआउट दिएको छ। भोलिको दिनमा यो आसपासमा रिटेस्ट गरेर फर्किन्छ भने अझै पनि रिस्क लिन मिल्छ। यसपछिको टार्गेट भनेको मलाई लाग्छ लगभग लगभग 340 आसपासको हुनसक्छ। एनएचपिसी यो पनि अब धेरै बढिसकेको छैन, भोलिको दिनमा थोरै आज ब्रेकआउट दियो। यो एरिया भोलिको दिनमा लगभग लगभग 195 आसपास फेरि रिटेस्ट गर्छ भने मजाले लिँदा हुन्छ। तर यिनी स्टकहरू चाहिँ आज जसरी बढेको छ भोलि पनि त्यसै गरी बढ्छ भन्ने होइन, केही समयको लागि भनेर लिँदा पनि हुन्छ। केपिसिएल पनि राम्रै बढ्यो आज। अब यो पनि लिन चाहिँ मिल्छ, अलिकति अब मिड रेन्जको छ भनौँ न। अब प्राइस हेर्दाखेरि अब भोलिको दिनमा लगभग 540 आसपास अथवा 550सम्म रिटेस्ट गर्छ भने अब लिन मिल्यो। जिएचएल पनि राम्रै बढेको छ, यो पनि मिड क्यापवाला कम्पनी हो, सस्तो मध्येबाट जिएचएल पनि रिस्क लिन मिल्छ। एचडिएचपिसी पनि अब 2 दिन लगातार बढ्यो होइन। एचडिएचपिसी पनि अब यो 220 230सम्मको टार्गेट राखेर अब क्वान्टिटीमा लिन्छु भन्यो भने यो पनि ठिकै छ। जुन हेर्दा पनि अलि त लिन मिल्ने मिल्ने देखिन्छ। भोलिको दिनमा चाहिँ आफूलाई मनपर्ने कम्पनी हेरेर मजाले वाचलिस्टमा राख्दा हुन्छ। जिबिएलले राम्रै मोमेन्ट लियो है। अब जिबिएल त लगभग लगभग 540 आसपासमा एउटा रेजिस्टेन्स देखिन्छ। अब हेरौँ यो रेजिस्टेन्स एरिया ब्रेकआउट दिन्छ कि दिँदैन। अब 58ले अलिकति यसलाई चलाएको खेलाएको अवस्था चाहिँ छ। बाई सिग्नल भ्यालिड गरेको छ, उनीहरूले मजाले होल्ड गर्दा हुन्छ। रिस्क लिने हो भने फन्डामेन्टल राम्रो छ, यो पनि के रिस्क लिन मिल्छ, हाई क्याप हो, पार्सियली रिस्क लिँदा हुन्छ। अब यही नै हो, अहिले सस्तो कम्पनीहरूमा फोकस गर्दा हुन्छ हाइड्रो। नन लाइफमा पनि बाई सिग्नल लगभग भ्यालिड भइसकेको अवस्था छ। यसमा पनि अब एक दुईवटा कम्पनीहरू हेर्दा हुन्छ, जस्तो युएआइएल बढेछ होइन हिजो आज, ठिकै छ। सस्तो मध्येबाट युएआइएल र एसजिआइसी हो, यो दुईवटा मध्ये कुनै एउटा हेर्न सकिन्छ। त्यो बाहेक राम्रो मध्येको चाहिँ मैले भनिरहने कम्पनी एसपिआइएल, एचइआई, पिआरआइएन अनि गएर एनआइएल, यिनै कम्पनी हुन्। तर एनआइसिएल पनि ठिकै छ है, यो पनि बढ्न बाँकी नै छ, सस्तो भएर बसेको छ, यो कम्पनीलाई पनि हेर्न सकिन्छ। र अरू पनि सबै बेटर छन्। अब यो रेन्जमा त नन लाइफमा त्यस्तो डराउनु पर्दैन। अब माइक्रो फाइनेन्स, माइक्रो फाइनेन्सको पनि लगभग लगभग बाई सिग्नल भ्यालिड नै छ है। यहाँबाट हेर्दाखेरि त आरएसआई एमएसिडीबाट लगभग बाई सिग्नल भ्यालिड गरिसकेको अवस्था छ। अब अलिकति रेजिस्टेन्स नजिक पुगेको छ, लगभग लगभग एउटा रेजिस्टेन्स नजिक चाहिँ पुगेको छ। यहाँनिर एउटा माइनर रेजिस्टेन्स त ब्रेकआउट दियो, अब एउटा अलिकति एउटा अलि स्ट्रङ रेजिस्टेन्स नै मान्न सक्यो यो बेलाको यहाँको हाई होइन। यहाँ नजिकमा पुगेको छ, भोल्युम बढ्दो क्रममा छ, लगभग लगभग बाई सिग्नल चाहिँ भ्यालिड गरिसकेको अवस्था छ। तर अब अलिकति भोलिको रियाक्सन हेर्दा पनि हुन्छ, थोरै यहाँनिर ठोकिएर करेक्सन आउँछ भने आएर अलिकति तल हिजोको क्यान्डलको अब क्लोजिङ भनौँ न, यो बेसिसमा यतातिर आइपुग्छ भन्ने चाहिँ फेरि पनि माइक्रो फाइनेन्समा इन्ट्री लिन मिल्छ। अब आज अलिकति लो क्याप कम्पनी जिएलबिएसएल बढेछ। अब एसएलबिएसएल पनि लो क्याप नै थियो, मैले लो क्यापबाट भनिरहने कम्पनी हो। अब यो कम्पनीले पनि आज केही मोमेन्ट लिएछ। अब मलाई यो अल्ट्रा लो क्याप भन्दा पनि अलिकति मिड क्यापवाला कम्पनी लिनुभयो हुन्छ भन्छ है। यसमा चाहिँ जुन पनि छ, एचएलबिएसएल पनि मैले भनिरहने कम्पनी हो, यसले पनि राम्रै मोमेन्ट लिइसकेको छ। अब यहाँबाट फेरि फर्किने कोसिस गर्यो। अब भोलिको दिनमा 900 आसपास अथवा 910 आसपास आउँछ भने यो पनि लिन मिल्छ। युएसएलबी अब यो वेट एन्ड वाचमा देखियो। एनआइसिएलबिएसएल अब सस्तो मध्येबाट एउटा यो चाहिँ लिँदा हुन्छ भन्छु है मैले, नडराइकन लिँदा हुन्छ यो रेन्जमा चाहिँ, त्यस्तो डराउनै पर्दैन। अरू पनि अब वाच लिस्टमा राख्न सकियो, यसो मोमेन्टम हेरेर थोरै करेक्सन आउँछ भने आरएसडिसी अनि गएर फेरि पनि यो केएमसिडिबी पनि अब लगभग लगभग लिने रेन्जमा नै देखिन्छ। समता अलिकति बढिसक्यो होला होइन, अझ पनि लिन नमिल्ने भन्ने त होइन, तर करेक्सन वेट गर्दा हुन्छ, सानोतिनो करेक्सन पनि आउन सक्छ। त्यसपछि गएर डेभलपमेन्ट ब्याङ्क, अब डेभलपमेन्ट ब्याङ्कमा आज अलिकति प्रोफिट बुक चाहिँ भएको छ है। 2 दिन लगातार बढेको थियो होइन। डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स चाहिँ लगभग लगभग सँगसँगै बढेका थिए र आज चाहिँ थर्ड आवरमा अलिकति प्रोफिट बुक चाहिँ भएको छ, तर भोल्युम छैन। यसरी हेर्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्कले पनि लगभग अब यो एरियामा रेजिस्टेन्स ब्रेकआउट दियो होइन यहाँबाट। अनि हिजोको क्यान्डल अथवा अस्तिको क्यान्डलले अब आजको क्यान्डल पनि स्ट्रङ रिटेस्ट नगरिकन माथि नै लाग्यो भनौँ न। यसमा पनि सेन्टिमेन्ट पोजिटिभ देखिन्छ होइन। डेभलपमेन्ट ब्याङ्क त जहिले लिँदा पनि हुन्छ भन्छु मैले, जस्तो केएसबिबिएल, एमडिबी लगायतका कम्पनीहरू बढे। अब एलबिबिएल ट्रेडिङ स्टक, यसमा पनि अझै पनि रिस्क लिन मिल्छ, 500 बिलो ट्रेडको लागि हो भने। अब एमएनबिबिएल अनि गरी केएसबिबिएल, त्यसपछि गएर साइन चाहिँ लङ टर्मको लागि ठिक छन्। जिबिबिएल र एलबिबिएल चाहिँ मैले केही ट्रेडिङ स्टक भनेर भन्ने गरेको है। तिनी कम्पनीहरू जो सबै बढेका छन्। अब यसमा अझै पनि यिनी जुन बढेका छन् तिनी कम्पनीहरू मजाले रिस्क लिन मिल्छ है। डेभलपमेन्ट ब्याङ्कमा धेरै बढिसकेका छैनन्। अदर सेक्टरमा अझ नयाँ कम्पनी बढेछन् होइन, लगभग लगभग एचआरएल त 830 देखि लिन मिल्छ भनिरहेको थिएँ मैले, अब अलिकति बढिसकेछ। एनआरएम पनि मैले सस्तो मध्येबाट एनआरएम भनिरहने कम्पनी अब धेरै बढेको छैन, अझै पनि रिस्क लिन मिल्छ। अब अरू चाहिँ अहिले वेट एन्ड वाचकै अवस्थामा लगभग लगभग देखियो। एमकेसिएल यो अलिकति माथिल्लो रेन्जको भन्दा अलि तल्लो तल्लो रेन्जको रिस्क लिँदा पनि हुन्छ। टिटिएल पनि लगभग लगभग रिस्क लिने जोनमा देख्छु है मैले, टिटिएल राम्रै सेन्टिमेन्टमा छ यति बेला हेर्दाखेरि। त्यसै गरी म्यानुफ्याक्चरमा पनि नयाँ कम्पनीहरू लगातार बढेका छन् होइन। श्रीनगर एग्रिटेक आज लगभग 1330 आसपासबाट थोरै करेक्सन आएछ। अब रेड क्यान्डल नबन्दासम्म चाहिँ मजाले होल्ड गर्दा हुन्छ। अनि त्यसै गरी एसवाई प्यानल अझै पनि यसको सेन्टिमेन्ट पोजिटिभ नै छ, यसलाई पनि होल्ड नै गर्दा हुने देखियो। ओएमपिएल राम्रै बढेको छ, यसलाई पनि भर्खर भर्खर अब पोजिटिभ लयमा हिँड्दैछ, होल्ड गर्दा भयो, होल्ड गर्दा नि भयो। नयाँ अब रिस्क लिने हो भने पनि रिस्क लिन सकियो, तर स्टप लस राख्न नभुल्नु होला। एचडिएल पनि लिने जोनमा छ, 1150 आसपास लिँदा मिल्छ। सोना सस्तो मध्येबाट सोना पनि ठिक छ, सोना र जिसिआइएलमा कुनै एउटा, अनि लङ टर्मको लागि शिवम भन्ने गर्थेँ मैले, शिवममा 680 आसपासदेखि भने हो, 629मा छ, 630 आसपास, सरी 600देखि 610 आसपासमा आउँछ भने अब बल्ल रिस्क लिँदा हुन्छ। अहिले अब माथि नै गएर यसलाई चाहिँ नलिँदा पनि भयो। ब्याङ्किङ इन्डेक्स, अब ब्याङ्किङ इन्डेक्सले पनि पोजिटिभ सेन्टिमेन्ट बनायो, यसमा त जुन लिँदा पनि हुन्छ है। मैले पछिल्लो समय पिसिबिएल भनेको थिएँ है, अझ पनि लिन मिल्छ पिसिबिएल। एनआइसी एसिया पनि धेरै घटिसक्यो, अब रिस्क लिन डराउनु पर्दैन भनिरहेको थिएँ। लक्ष्मी सनराइज सस्तो मध्येबाट भनिरहने कम्पनी, राम्रो मध्येबाट सानीमा, मैले यो इबिएल र एससिबीलाई चाहिँ त्यति फोकस गरेको होइन, किनभने हाई प्राइस भएको हुनाले होइन, सानीमा। त्यसपछि गएर अर्को एमबिएललाई पनि मैले केही फोकस गर्ने गर्थेँ। अरू पनि यिनी कम्पनीहरू सबै राम्रो छन् है। यो रेन्जमा अहिलेको रेटमा चाहिँ यिनी कम्पनी जुन कुनै पनि छान्नु पर्दैन, आफ्नो नजरमा आफ्नो विवेकले जुन चाहिँ देखिन्छ त्यो मजाले लिँदा हुन्छ। फाइनेन्समा आज प्रफिट बुक भएको छ है, अब मैले प्रफिट बुक गर्नु होला पनि भनेको थिएँ आज चाहिँ, मलाई सोध्नु हुनेलाई चाहिँ फाइनेन्समा एकपटक प्रफिट बुक गर्नु होला भनेको थिएँ। अब ठिकै छ, सेन्टिमेन्ट त अझै पनि पोजिटिभ नै छ होइन, तर चाहिँ यो एउटा माइनर रेजिस्टेन्स एरियामा पुगेर थोरै करेक्सन आउन सक्छ भन्ने मेरो अनुमान चाहिँ थियो, त्यही अनुसार आज करेक्सन पनि आएको छ। अब अलिकति तल रिटेस्ट गर्न आउँछ कि अथवा भोलिको क्लोजिङलाई हेर्न पर्ने जस्तो देखियो। लगभग उयो एरियासम्म आयो भने यो चाहिँ लगभग 2510-15 आसपासमा यतातिर आयो भने फेरि पनि रिएन्ट्री गर्न मिल्छ। भोल्युम राम्रै छ अहिलेसम्म हेर्दाखेरि। यसमा जिएफएल बढ्यो, जिएफसिएल मैले भनिरहने कम्पनी, अब यसमा चाहिँ आज प्रफिट बुक भएको छ, जो जसले प्रफिट बुक गर्नुभयो अब राम्रै भयो होइन। यो चारवटा क्यान्डल यहाँ खेलेको एरियादेखि मैले वाच लिस्ट दिएको, यहाँबाट यहाँसम्मको प्रफिट चाहिँ लगभग लगभग गेन गरिसक्नु भएको छ। अब फाइनेन्समा चाहिँ इन्ट्रीको लागि अब वेट एन्ड वाचको अवस्था एक दुई दिन वेट गर्दा हुन्छ। त्यसै गरी अब ट्रेडिङ इन्डेक्स त खासै हेर्नु परेन, लगभग लगभग यही नै हो। सेक्टर वाइज एनालाइसिस पनि यही नै हो। अब आज individual stock wise technical setup हेर्ने हो भने लगभग 90% स्टकहरूमा चाहिँ लगभग बाई सिग्नल भ्यालिड भइसकेको छ। यीमध्ये चाहिँ लगातार 2-3 दिन 4 दिन बढिसकेको स्टकहरूमा चाहिँ प्रफिट बुक गरौँ होइन, र घटेर बसेको र केही सेटअप बनेको अथवा ग्रिन क्यान्डल बनेको अवस्थामा र भोल्युम राम्रो छ भने त्यस्तो स्टकहरूमा चाहिँ बटममा भएको स्टक बढ्न बाँकी भएको अथवा आज पहिलो दिन बढेको त्यस्तो स्टकहरूमा चाहिँ भोलिको मोमेन्टम हेरेर बाई पोजिसन लिन मिल्ने चाहिँ लगभग लगभग देखियो। मेन चाहिँ अब होटल सेक्टरमा त्यस्तो धेरै नयाँ कम्पनीले गर्दाखेरि अथवा यस बन्दीपुर अनि टिआरएच भनौँ अथवा नयाँ कम्पनी त होटलमा खासै छैन, यो बन्दीपुर मात्रै भयो, अरू पुरानै रहे होइन, तैपनि ब्रेकआउट दियो। अब रिस्क लिने हो भने ओएचएल अनि सिटी सिजिएच लगायतका कम्पनीमा चाहिँ अझै पनि रिस्क लिन मिल्ने देखियो। इन्भेस्टमेन्टमा मजाले रिस्क लिँदा हुन्छ, यसमा चाहिँ अब हाई प्राइस हाई क्याप सबै स्टक चले, त्यो हिसाबले पनि अब आज राम्रै मोमेन्ट देखियो। त्यसपछि गएर लाइफ इन्सुरेन्स अनि अब हाइड्रो नै ट्रेडरहरू खेल्ने त हाइड्रो नै देखिन्छ। अब अरूको पनि सेन्टिमेन्ट पोजिटिभ नै देखियो। लगभग लगभग सबै सेक्टरहरूमा पोजिटिभ माहौल बन्दै गर्दाखेरि अब लगानीकर्ताले चाहिँ आज राम्रो भोल्युममा राम्रो टर्नओभरमा कारोबार गरेको देखियो। पैसा चाहिँ लगभग बिस्तारै भित्रिँदैछ। अब 10 अर्ब कारोबार भोलि पनि सस्टेन भयो भने चाहिँ अब हामी बजारमा त्यति धेरै डराउनु पर्दैन, ढुक्क भएर लगानी गर्न सकिन्छ, तर स्टक सिलेक्सन चाहिँ राम्रो हुनु पर्यो। हवस् त आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।